सबैलाई है, म केवल बमजन अनि मेरो साथमा छिन् मेरो धर्मपत्नी। अनि भर्खरै मात्र चाहिँ पवित्र विवाह गऱ्यौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्।
म हाँसु या रोउँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँड्नलाई।
हामी चाहिँ लाग्छ 7 वर्ष अगाडि होइन, 7 वर्ष अगाडि मलेसियाको बातुपात भन्ने अनि त्यहाँ गिर्जा ग्रेस नेपाली फेलोसिप छ, जहाँ चाहिँ पास्टर जेम्स कुमार पाखरिनले सेवा सङ्गति गर्नुहुन्छ। हामीले त्यहीँ भेट्यौँ। उहाँले ती विश्वास गर्नुभएको, तर मैले चाहिँ हाम्रो मकवानपुर जिल्लामा अवस्थित विजय मण्डली पास्टर मानबहादुर थिङकोबाटै मैले बप्तिस्मा लिएर प्रभुलाई चिन्ने मौका पाएँ। प्रभु धन्यवाद होस्। आज मैले पास्टर मानबहादुर थिङकै हातबाट होइन उनीलाई पनि मैले पाएँ। म एकदम खुसी छु।
केले चल्ने होला जीवन गाडी, भर पर्दो के छ यहाँ, के सुन र चाँदी, जमाना बिरानो छ, कुन यहाँ आफ्नो।
अब त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि अलिकति म पातलो पातलै किसिमको, अलिकति रफ रफ किसिमको, यस्तो लुगा यस्तो ड्रेस थिएन मेरो। अलिकति हुन्छ नि अब अलिकति बाहिर सेकुलर पारा भन्दा पनि क्रिस्चियन थिएँ भन्दा पनि बाहिरको इन्भाइरोमेन्टसँग अलिकति घुलमिल थिएँ। अनि मेरो कपाल पनि लामो लामो, किन भन्दाखेरि अहिले त्यो बेला पातलो थियो नि त, अहिले पो उता दाना पानीले गर्दाखेरि अहिले अलिक मोटो भएको हो, तर पहिला त हिलो थिएँ नि म।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै।
अनि हाम्रो चाहिँ भेटघाट भन्दाखेरि चाहिँ मलेसियामा भएको थियो। अनि त्यो बेलामा चाहिँ म अक्रिस्चियनै थिएँ। अनि म चाहिँ हिन्दू परिवारमै मेरो जन्म भएको थियो। त्यही भएको कारणले अनि म मलेसियामा पुगेँ। सो यो सबै कुरा हुन चाहिँ प्रभुको योजना नै थियो।
तर एउटा कुरो चाहिँ के थियो भन्दाखेरि हाम्रो लास्ट भेट के, त्यो भेट भनेको सायद मलाई लाग्छ फिल्ममा जस्तो लाग्छ। त्यो भेटलाई हामीले यदि एउटा डबल ड्रामा बनाउने हो भने सायद हजारौँ लाइक आउँछ, त्यो लाइक पनि करोडौँ सब्सक्राइब, त्यो पुरा भाइरल हुन्छ होला त्यो एउटा भिडियो बनायो भने जस्तो मलाई लाग्छ कि। किन भन्दाखेरि त्यो पल म भन्न चाहन्छु, जब उनी मलाई बिदा गर्न आयो है, अनि त्यहाँ मलेसियाको जेबी लार्किङ भन्ने ठाउँमा अब हाम्रो तम्बुरीसँग सकेपछि म उसले बसमा चढाएँ। अनि बस एकछिन पछाडि जान्थ्यो, अनि म चाहिँ त्यहाँ ट्याक्सी चढेर त्यहाँ कुनै के हाम्रो यो टाम्पै चर्चको त्यो लाइक के अंसाना के भन्छ, अंसाना होइन, अंसानामा म ओर्लेँ। अनि मैले उसलाई फोन गरेँ, त्यहाँ मलेसियामा डिजीबाट फ्री कल पाउँछ कि त्यहाँ अब 24 आवर्स जति बोले पनि पैसा काट्दैन, बरु ब्याट्री सकिन्छ मोबाइल स्विच अफ हुन्छ होइन, तर म ब्यालेन्स जाँदैन। त्यस्तो प्रकारले मैले उसको नम्बर जोडेको थिएँ। अनि उसले मलाई फोन गर्यो। अनि म ठ्याक्कै त्यो हाइवे, त्यहाँ विदेशको त हाइवे त हुन्छ नि 4 लाइन होइन, यता जाने 4 लाइन आउने 4 लाइन, त्यो बिचमा चाहिँ एउटा उ थियो कि त्यो मान्छे बस्नलाई बस कुर्नको लागि एउटा स्टेसन जस्तो थियो। अनि मैले उसलाई भनेँ तिमी कहाँ छौ भने म राइट साइडमा छु भनेर भने। म राइट साइडमा उभिएर बसेँ, उसले मलाई हेरिरहेको थियो हो। अनि ऊ आयो, अनि उसले पनि गाडी आइसके पछाडि उसले पर्दा यसरी यसरी यो पर्दा भयो नि, फर इक्जाम्पलको लागि यसरी पर्दा उघाऱ्यो। अनि मलाई हेऱ्यो, म टाढाबाट छु, ऊ बसमा छ है, त्यो फिल्मको सिन जस्तो सेम। अनि ऊ रुइरहेको छ फोनमा, म रुने मान्छे चाहिँ होइन है, उसले हेरिरहेको छ।
अनि त्यहाँ रुँदै रुँदै ल जानु ल राम्रोसँग जानु भने उसले मलाई, अनि म पनि ल ल म जान्छु भने। त्यो नै हाम्रो चाहिँ लास्ट अब बिदाई थियो। त्यो पछाडि ठ्याक्कै 7 वर्ष, 7 वर्ष होइन 5 वर्ष, 5.5 वर्षपछि चाहिँ गाईघाटमा गएर भेट भयो।
5.5 वर्ष।
यो चाहिँ दोस्रो पटक हामी यसरी पवित्र विवाह बाँध्यौँ। प्रभुलाई धन्यवाद होस्। र हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने सम्पूर्णलाई चाहिँ म लगायत मेरो श्रीमती तर्फबाट येशू ख्रीष्टको नाममा जय मसीह, धन्यवाद। अनि सबैलाई धेरै धेरै धन्यवाद।
अन्तिम चाहना राखियो बन्धनमा बाँधिरहनेछु, राखियो।